नमस्ते साथीहरू, आज साउन 20 गते बुधबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु। यो भिडियो एजुकेसनल पर्पोजको लागि बनाइएको हो। शेयर बजार जोखिमको क्षेत्र हो। यो भिडियोको आधारमा खरिद बिक्री नगर्नुहोला। यसलाई एजुकेसनल पर्पोजको रूपमा अथवा सिकाइको रूपमा मात्रै लिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। आजको भिडियोमा हामी छोटो र मिठो निष्कर्ष निकाल्नेछौँ। बजारले अप्पर ब्रेकआउट गर्छ कि डाउन ब्रेकआउट गर्छ त? बजार घट्छ भनेर डराउनु पर्ने अवस्था छ कि छैन, अथवा बजार बढ्छ भनेर उत्साहित हुनुपर्ने अवस्था छ कि छैन, त्यो कुराको हामी निष्कर्ष निकाल्नेछौँ। र अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 4.79 अर्थात् 0.18 प्रतिशतले बढेर 2,667.97 अङ्कमा बन्द भएको छ। आज मार्केट धेरै भोलाटाइल देखियो। उत्तिनखेर घट्ने, उत्तिनखेर बढ्ने, उत्तिनखेर घट्ने, उत्तिनखेर बढ्ने भइरहेको थियो भने अन्तिममा 4.79 अङ्कले बढेर बन्द भएको छ। 122वटा कम्पनी बढ्नेछन्, 143वटा कम्पनी घट्नेछन् र 11वटा कुनै परिवर्तन भएन भने चाहिँ बढ्ने कम्पनीभन्दा घट्ने कम्पनी अझै पनि बढी भएको कारणले गर्दाखेरि सेलिङ सेन्टिमेन्ट अझै पनि हाबी छ कि भन्ने कुरा चाहिँ देखिन्छ। टप गेनरमा एसओएचएल चाहिँ आज करिब करिब 15 पर्सेन्टको यसले वृद्धि दियो। त्यस्तै एसआइपिडी 5.5 प्रतिशतभन्दा बढी, रिडी 5.5भन्दा बढी, त्यस्तै गरेर जिडब्लुएफको डिभेन्चर छ, त्यस्तै गरेर बिएनएससी पनि 4.5 प्रतिशतभन्दा बढीले बढेको छ। आज स्टकहरू चल्न सुरु गरेका छन् हाइड्रो पावरका। त्यस्तै गरेर इसिएलले आज 9.5 प्रतिशतको गिरावट छ। त्यस्तै गरेर केएसबिबिएल डिभेन्चर, त्यस्तै एमएफएल डिभेन्चर, एनबिएल डिभेन्चर, पिबिएल डिभेन्चरहरूमा गिरावट छ। डिभेन्चरहरू चाहिँ सेलिङ चाहिँ देखिएको छ धेरै। टप टर्नओभरमा आज एसओएचएल 58 करोडको टर्नओभर आएको छ। त्यस्तै रिडीमा 34 करोड 84 लाखको, त्यस्तै गरेर केकेएससीमा 27 करोड 77 लाख, इसिएलमा 17 करोड 92 लाख, सिएफसिएलमा 16 करोड 38 लाखको टर्नओभर आएको छ। त्यस्तै टप भोल्युममा रिडी, एसओएचएल, केकेएससी, केबिएल र एनएचपिसीमा छ भने टप ट्रान्सकेसनमा इसिएल, एसओएचएल, एसजिएचएल, केएचएल, केकेएससीमा छ भनेपछि। र मार्केट समरी हेर्दाखेरि आज 4 अर्ब 40 करोड 98 लाख 86,457 रुपियाँ 71 पैसा बराबरको टर्नओभर आएको छ। र आज चाहिँ होटेल सेक्टर सामान्य हरियो छ, त्यस्तै गरेर म्यानुफ्याक्चर सामान्य हरियो छ, त्यस्तै गरेर अदर सेक्टर सामान्य हरियो छ भने आज हाइड्रो पावर सेक्टर र ट्रेडिङ इन्डेक्स चाहिँ राम्रो वृद्धि छ। आज हाइड्रो पावरमा राम्रो वृद्धि छ, 1.45 प्रतिशतको वृद्धि छ भने चाहिँ आज ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, त्यसपछि इन्भेस्टमेन्ट, लाइफ अनि micro finance, mutual fund, non लाइफहरूमा चाहिँ सामान्य खालको मात्रै गिरावट देखिएको छ भने ब्याङ्कमा अलिकता 0.42 प्रतिशतको गिरावट भयो। ब्याङ्कहरू बढ्न नसकेको कारणले नेप्से चाहिँ अलिकता पोजिटिभ हुन सकेको छैन। ब्याङ्कले हाइड्रो पावरलाई साथ दिएको भए आज चाहिँ एकदम नै मजबुत हुन्थ्यो, तर हाइड्रो पावरलाई ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क दुवैले साथ दिन नसक्दाखेरि आज चाहिँ सामान्य अङ्क मात्रै वृद्धि देख्न पाइएको छ है त। ब्रोकर समरी हेर्दाखेरि आज 58बाट बाइङ छ, त्यस्तै 42बाट सेलिङ छ, 34बाट सेलिङ छ, 45बाट सेलिङ छ, 49बाट बाइङ छ, 77बाट बाइङ छ, 32बाट सेलिङ छ, 17बाट सेलिङ छ, 56बाट बाइङ छ, 57बाट बाइङ छ। आज पाँचवटा ब्रोकरबाट बाइङ छ भने पाँचवटाबाट सेलिङ छ। बाइङ र सेलिङ चाहिँ बराबरै जस्तो देखिन्छ, त्यस कारणले 4 अङ्कको मात्रै वृद्धि हुन पुगेको है त। अब हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि 2670 भन्दा तल आइसकेपछि बुल चाहिँ कम्प्लिटली पज भयो भनेर हामीले भनेका थियौँ र बुल चाहिँ पज भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो माथि चाहिँ जान चाहिँ गाह्रो हुन्छ भनेर मैले भनेको थिएँ, तर बजार चाहिँ 2670 भन्दा माथि बस्न सकेन। हिजो पनि 2670 भन्दा माथि बस्न सकेन, आज पनि 2670 भन्दा माथि बस्न सकेन भनेपछि अब बजार चाहिँ एकदम साइडवेजको चङ्गुलमा फसिसकेको छ। भनेपछि यो चङ्गुलबाट जुन दिन निस्किन्छ त्यो दिन चाहिँ बुलिस, जुन दिन तलतिर निस्किन्छ त्यो दिन चाहिँ बेरिस हुन्छ। यो कुरा चाहिँ हामी ढुक्क भएर बस्दा हुन्छ, त्यही अनुसारको प्लान गर्दा हुन्छ है त। यो माथि चाहिँ ब्रेकआउट दिन्छ भने स्ट्रङली भएर बाई गर्ने, यो तलतिर ब्रेकआउट दिन्छ भने स्ट्रङली भएर सेल गरेर यो ठाउँमा चाहिँ किन्नको लागि बस्नु नै उपयुक्त हुन्छ नेप्सेको टेक्निकल एनालाइसिस गर्दाखेरि है त। 2670 भन्दा तल झरिसकेपछि बजार चाहिँ अब केही समय चाहिँ साइडवेज बस्छ कि भन्ने चाहिँ देखाइरहेको छ। यद्यपि आज क्यान्डलस्टिक प्याटर्न चाहिँ राम्रो बनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ क्यान्डलस्टिक प्याटर्न चाहिँ राम्रो बनेको छ। यसको बडी चाहिँ यो सानो बडी चाहिँ यसको चाहिँ भित्र चाहिँ बसेको छ। यसलाई हामी चाहिँ बुलिस हरामी प्याटर्न भनेर भन्ने गर्छौँ। एउटा रातो क्यान्डल बन्छ र यता सानो क्यान्डल चाहिँ यसको भित्र नै बिलाउँछ भने चाहिँ यसलाई बुलिस हरामी प्याटर्न भनेर भन्छौँ। यो चाहिँ यसरी हेर्नुहुन्छ भने तपाईँहरूले यो यस्तो बनाएको हुन्छ। यो चाहिँ त्यो गर्भवती महिलाको चाहिँ पेट जस्तो देखिन्छ। त्यस कारणले यो गर्भवती महिलाको जस्तो पेट देखिने भएको कारणले यसलाई हामी बुलिस हरामी प्याटर्न भनेर भन्ने गर्छौँ। यो चाहिँ बुलको बीजारोपण भयो भन्ने कुरा चाहिँ यसले सङ्केत गरेको छ। अब भोलिको दिनमा यो क्यान्डल चाहिँ यसको 50% भन्दा माथि गयो अथवा यसलाई चाहिँ क्लोज गरेर माथि गयो भने एकदम नै क्लियर कट रूपमा चाहिँ बुलिसमा जान्छ बजार भन्ने हुन्छ। भनेपछि आजको जुन डोजी टाइपको क्यान्डल छ योभन्दा तल बस्यो भने यो चाहिँ बुलिस हरामी प्याटर्न इन्भ्यालिड भयो भनेर भन्ने गर्छौँ। भने इन्भ्यालिड हुनेको राम्रो होइन, त्यसले चाहिँ तलतिर ब्रेकडाउन दिने सम्भावना बढी हुन्छ। किन्न बसेकाहरूले चाहिँ अब किन्नुपर्छ कि नेप्से धेरै घटिसक्यो भन्ने सोच नबनाएसम्म यस्तो क्यान्डल बन्दैन। उनीहरू चाहिँ बाइङ मानसिकतामा गइसकेको जस्तो देखिन्छ यो बुलिस हरामी प्याटर्नले गर्दाखेरि। भने भोलि चाहिँ एउटा राम्रो क्यान्डल, ग्रिन क्यान्डल बनेर यसको हाइटसम्म 2680, 2684 अथवा 2690 को हाराहारीमा पुग्यो भने भोलिबाट चाहिँ फेरि पोजिटिभ सेन्टिमेन्ट आउन सक्छ। भनेपछि तल चाहिँ क्लोज भयो भने फेरि थप नेगेटिभ सेन्टिमेन्ट चाहिँ हुनसक्छ। र यो बाकसभित्र बस्दासम्म हामीले चाहिँ अब त्यत्तिकै बस्न सकिन्न। यो बाकसको तल्लो लेभलमा आउँदाखेरि बाई गर्ने, यो बाकसको तल्लो लेभलमा जाँदाखेरि सेल गर्ने गरेर पनि हामी सानो सानो ट्रेड गर्न सक्छौँ। यो तरिका चाहिँ तपाईँहरूले अपनाउनु होला। नेप्से चाहिँ नेगेटिभ पनि छैन, पोजिटिभ पनि छैन। हाई एउटा यहाँ बनेको थियो, लो यहाँ बन्यो भनेपछि यो हाईभन्दा यो हाई माथि गयो होइन, यो लोभन्दा यो लो चाहिँ माथि बन्नु भनेको चाहिँ अहिलेको लागि सबैभन्दा राम्रो उपलब्धि भनेको यति नै हो। हामी डाउ थ्योरीबाट चाहिँ नेगेटिभ हुनुपर्ने अवस्था कुनै पनि छैन। डाउ थ्योरीबाट हामी पोजिटिभ छौँ भनेपछि बजार चाहिँ डाउ थ्योरीबाट यसलाई चाहिँ हायर लो बनाएर यसलाई ब्रेकआउट गरेर माथि गयो भने अलिकता राम्रै बुलिस हुनेछ साथीहरू। यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। मात्रै अहिले बजार चाहिँ यो साइडवेजको चङ्गुलमा फसेको छ। यसलाई चाहिँ ब्रेकआउट नगर्दासम्म बुलिस हुँदैन र यसलाई ब्रेकडाउन नगर्दासम्म बेरिस हुँदैन। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। यो बाकसभित्र चाहिँ 2690 र 2650 को बाकसभित्र बस्दासम्म बजारले कुनै एउटा निश्चित गति लिन सक्दैन। यो कुरा चाहिँ हेर्नु पर्ला है त। आरएसआई हेर्दा पनि अब त्यही 47, 40 र 50 को बिचमा खेलिरहेको छ। आरएसआई भनेपछि 47मा छ, 50 भन्दा तल छ, पोजिटिभ भइसकेको देखिँदैन है। आरएसआई सुरुमा रेज गरेको क्वेसन चाहिँ बजारले अप्पर ब्रेकआउट गर्छ कि लोवर ब्रेकआउट गर्छ भन्ने कुराको चाहिँ आन्सर म तपाईँलाई के दिन चाहन्छु भन्दाखेरि बजार अहिले टिपिकल्ली साइडवेजमा छ। बजारले 2690लाई ब्रेकआउट गरिसकेपछि माथि नै जान्छ र 2650लाई ब्रेकडाउन गर्यो भने तल नै आउँछ। यो कुरा चाहिँ ढुक्क हुनुहोला। नेप्सेको चाहिँ चार्ट प्याटर्न, क्यान्डलस्टिक प्याटर्न, त्यसपछि गएर सबै इन्डिकेटरहरूलाई हेर्दाखेरि के देखिएको छ भने बाइङ सेन्टिमेन्ट बिस्तारै भएको देखिन्छ होइन, किन भन्दा बुलिस हरामी प्याटर्न बनाएको छ, ड्रागन फ्लाई डोजी क्यान्डल बनेको छ। त्यसपछि गएर सबै सेक्टरहरू के छ लोमा आइसकेका, धेरै धेरै घटिसकेका सेक्टरहरू यस्तो लोमा आइसकेका छन् र अन्य सेक्टरहरू नघटेका सेक्टरहरू पनि नेगेटिभ नभएर त्यहाँ चाहिँ हायर लो बनाउने कोसिस गरिरहेका छन् भनेपछि त अब हामी बिस्तारै बुलिस हुँदैछ कि भन्ने एनालाइसिस गर्नुपर्ने हुन्छ। र मेरो एनालाइसिस पनि के रहन्छ भने तलतिर ब्रेकआउट हुनुभन्दा माथितिर नै ब्रेकआउट हुन्छ कि भन्ने कुरा चाहिँ मैले एनालाइसिस गरेको छु र मेरो निष्कर्ष पनि त्यही रहेको छ है त साथीहरू। तपाईँहरूलाई चाहिँ कुनै स्टकमा चाहिँ रणनीति बनाउनु पर्ने छ, कुनै तपाईँहरूले चाहिँ किन्न खोज्नु भएको छ, बेच्न खोज्नु भएको छ भने बाइङ जोनमा छ कि सेलिङ जोनमा छ कि अथवा चाहिँ किन्ने ठाउँमा छ कि के छ भनेर तपाईँले सोध्न सक्नुहुन्छ, म रिप्लाई गरिदिइ नै हाल्छु। यदि तपाईँलाई मेरो एनालाइसिस राम्रो लागिरहेको छ, फ्रुटफुल लागिरहेको छ भनेपछि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। आजको नेप्से एनालाइसिस यहीँ सकाउँछु। नमस्कार, धन्यवाद।